ल आजको हाम्रो डे 10 है। ल डे 10 पुग्यौँ। डे 10 मा चाहिँ यो भोक्याबुलरीहरू छ, योलाई चाहिँ तपाईहरुले अब सबै राम्रो हेर्नु पर्यो। वातावरण सम्बन्धी छ। यसमा चाहिँ तपाईले यो वातावरण प्रदूषण अनि यो के भन्छ रियुजेबल एनर्जी भनेर पढ्नु भएको छ, जुन समुद्री छ, हावावाला वायु एनर्जी छ, सौर्य ऊर्जा छ, त्यसपछि पानीबाट हुने के भन्छ हाइड्रो ऊर्जा छ, तिनीहरूको बारेमा त्यो लेसनवालाको मिनिङ फेरि तपाईले पढ्नु होला। यो काफी होइन, त्यसको मिनिङ फेरि पढ्नु पर्यो है। ल अब यो रिलेटेडको हामी यो युज हुने, अब यो रिलेटेड यो युज हुने हामी नयाँ ग्रामर पढौँ। नम्बर 1 VST अथवा एडजेक्टिभसँग गे मारेनिदा, गे मारेनिदा भनेको हुनु स्वाभाविकै
सरले पढायो होला।
पढिसक्या हो, पढिसक्या हो।
कविता पनि पढायो।
यसको गे र गी थियो हैन, छोटोमा दुईटा लेखाउँ त्यसो भए। अब यसलाई कुनै पनि कुराको परिणाम आउनु स्वाभाविक हो वा त्यस्तो परिणाम आउनु प्राकृतिक वा नियम सङ्गत छ भन्दा प्रयोग हुन्छ, भन्दा प्रयोग हुन्छ। ल अब यो VST मा पनि लाग्यो, एडजेक्टिभमा पनि लाग्यो है। अब यो VST मा पनि लाग्छ, एडजेक्टिभमा पनि लाग्छ। तपाईले गे लगाउँदा पनि हुन्छ, गी लगाउँदा पनि हुन्छ। यो चाहिँ भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ जस्तो छुट्याइराख्नु पर्दैन है। जस्तो वातावरण प्रदूषण हुनु स्वाभाविक हो भन्नु पर्यो भने के भन्नु पर्ला? ह्वानग्याङी वातावरण चाहिँ प्रदूषण हुनु, प्रदूषण हुनुलाई के भन्ने? ओएम थोइदा, ओएम थोइदाबाट ओएम थोइगी मारेनिदा, मार्यन इदाबाट मार्यन इएयो। ल अर्को लेखौँ, हिमनदी पग्लियो भने, हिमनदी पग्लियो भने समुद्री सतह बढ्नु स्वाभाविकै हो। समुद्री सतह बढ्नु स्वाभाविकै हो। हिमनदी, ल हिमनदीलाई भन्नु पर्यो फिङहा गा नोक्ताबाट नोगुम्यान पग्लियो भने समुद्री सतह हेसुम्यान, हेसुम्यान, हेसुम्यान यी
상승하기.
साङसुङ आदा, हेसुम्यान उल भनौँ है, हेसुम्यान उल साङसुङ,
하기.
साङसुङ हादाबाट हागी अथवा हागे भन्दा पनि भयो। मारेनिदा, मार्यन, मार्यन इदाबाट यो पटक इम्निदा लेखौँ। ल एउटा अन्तिम लेखौँ त यसको, धुलो बढ्यो भने ओके।
धुलो बढेपछि श्वास प्रश्वासको रोग
ल मिसे मन्जी, ल मिसे मन्जीका कडा भयो भने, धेरै भयो भने सिम हाताबाट सिमहाम्यन अथवा सिमहेजिम्यन भन्दा पनि हुन्छ। कडा भयो भने श्वास प्रश्वासलाई भन्नु पर्यो होहुब, होहुब, होहुब छिलुहान, अथवा तपाईँले छिलब्याङ पनि भन्न पायो अथवा ब्याङ मात्रै पनि भन्न पायो, केही फरक परेन। तर यसमा छिलब्याङ अथवा छिलुहान यो दुईटा भन्ने हो भने अलि राम्रो सुनिन्छ। ल होब छिलबाङ छिलुहान यी
छिलो हुन्छ कि छिल हुन्छ सर?
छिल के हुँदैछ यो? ल छिलुहानी खल्लिदाबाट खल्लिगी मार्यान इदा, मार्यान इदाबाट मार्यान इदाको इदै छोडिदियो भने भयो, मार्यान इदा। ल यसको पढिसकेको भएर यति मात्रै गरौँ। अनि यो ग्रामर यसरी यो भोक्याबुलरीबाट यो वाला आउँछ कि, अनि त्यही भएर यो चाहिन्छ। अर्को ल अर्को नाउन प्लस रो उरो मेटाइदियो है त। नाउन प्लस रो उरो, नाउन प्लस रो उरो माल्मी आमा, माल्मी आमा। ल माल्मी आमा, माल्मी आमा, यो चाहिँ नाउनसँग मात्रै लाग्छ है, ख्याल गर्ने। अनि यसको अर्थ हुन्छ को कारणले, को कारणले, माल्मी आमा भनेको को कारणले। अब यो भनेको नर्मल हाम्रो जस्तो तेमुने यिनीहरूले तकबुने यिनीहरूले काम गर्छ यो। अनि रो उरो इन्हे हामीले पढेको छौँ नि, रो उरो इन्हे पढेको छौँ, रो उरो इन्हे हो, यो लगभग लगभग सेम हो। रो उरो इन्हे अनि माल्मी आमा भनेको सेम सेम हो। कुनै पनि कुराको कारण बताउने बेलामा प्रयोग हुन्छ, कुनै पनि कुराको कारण बताउने बेलामा प्रयोग हुन्छ, कुनै पनि कुराको कारण बताउने बेलामा प्रयोग हुन्छ। यसमा एउटा अर्को कुरा पनि थपौँ, यो रो उरो इन्हे र तेमुने भन्दा औपचारिक ग्रामर हो, औपचारिक ग्रामर हो, औपचारिक ग्रामर हो। ल लेखौँ त, हिमनदीको कारणले, हिमनदीलाई के भने फिङहा, फिङहा रो, फिङहारो माल्मी आमा, माल्मी आमा, माल्मी आमा, फिङहारो माल्मी आमा। यो के भयो त? हिमनदीको कारणले, हिमनदीको कारणले। ल अरू एउटा अर्को लेखौँ, वातावरण प्रदूषणको कारणले, वातावरण प्रदूषणको कारणले वानग्याङ ओएम, वानग्याङ यसरी वानग्याङ ओएम, वानग्याङ ओएम उरो माल्मी आमा, माल्मी आमा। वानग्याङ ओएम उरो माल्मी आमा वातावरण प्रदूषणको कारणले, वातावरण प्रदूषणको कारणले। तपाईँलाई खडेरी भनेको थाहा छ? खडेरी, खडेरी के थियो?
खामु
खा मोम, खा मोम। ल खामोम उरो इने, सरी खामोम उरो ओ माल्मी आमा, माल्मी आमा। खामोम उरो, खामुम हो र खामुम, ओके
सर, यो भर्बलाई नाउन
मोमै हो, ठिकै हो। हजुर
कसरी बनाउने?
भर्बलाई नाउन बनाउने दुईटा तरिका छ। भर्ब टु नाउन बनाउनु पर्यो भने यो भिएसटी बनाएर यसमा म अथवा उम भन्ने थपिदिँदा हुन्छ। यति लेख्यो भने भर्बलाई नाउन बनायो। अब अहिले त हाम्रो यहाँ भर्बलाई नाउन बनाउने युजै गर्नु परेको छैन हैन। ओएम नाउन हो, ओएम थोइदा भयो भने बल्ल त्यो भर्ब भयो कि।
खाता
ओएम मात्रै भने नाउन हो। कहाँ छ ओएम? यहाँ छ। ओएम मात्रै भनेको नाउनै हो है। अनि यसमा थोइदा थप्यो भने बल्ल यो भर्ब हुने हो कि। ल यो खामोम उरो मालमा आमा भनेको चाहिँ
खडेरीको कारणले
खडेरीको कारणले। ल खामुम उरो माल्मी आमा, माल्मी आमा।
आमा मुरी
ल मोरी पानी चाहिँ फुजोक आधा अभाव हुनु, फुजोक हे अभाव भयो। ल त्यसै गरी ग्लोबल वार्मिङको कारणले, ग्लोबल वार्मिङको कारणले हिमनदी पग्लिन्छ।
कारणले
ल ग्लोबल वार्मिङलाई के लेख्नुभयो?
ओनान्वाउरो
ओनानवा रो माल्मी आमा,
ओ थिङ
माल्मी यो ग्रामर त पढ्न नै मजा आउँछ। ल ओन्नान रो माल्मी आमा हिमनदी फिङहा
थिङ नगेयो
फिङहा गा भने पनि हुन्छ। अब यो नोक्ताबाट नगायो भन्नु पर्यो कि त। ल होङ्सु रो माल्मी आमा, माल्मी आमा होक्सुरो माल्मी आमा, सरी होङ्सुरो माल्मी आमा क्षति हुनु भनेको फिहे इरनायो अथवा बढ्छ भन्नु पऱ्यो भने नुरनायो भन्दा पनि भयो। ल यो इरनायो भने उत्पन्न हुन्छ भनेको कि। ल थान्सो फेछुलबाट फेछुल उरो माल्मी आमा, माल्मी आमा। ल ल थान्सो फेछुल उरो माल्मी आमा। जनावर भनेको थोङमुल भइहाल्यो। थोङमुल थोङमुरी जनावरहरू चाहिँ लोप हुन्छन्। लोप हुनु भनेको मेल
मेन्जङ मेल क्या मेलजङ मेल र लाग्छ सर
ल मेलजोङ मेलछोङ, ल मेलछोङ हे हो
जोङ हो सर।
मेलछोङ मेलछोङ मेलजोङ, मेलजोङ। ल यो ग्रामर यति भए पुग्छ कि? प्राकृतिक प्रकोपको कारणले मानिसले दुःख पाए। प्राकृतिक प्रकोपको कारणले मानिसले दुःख पाए। ल प्राकृतिक प्रकोपलाई भन्नु पर्यो छायन, छायन छेहे रो इन हे, ए छायन छेहे रो इन हे। प्राकृतिक प्रकोपको कारणले ए अहिले त मालमी आमा पो हो, मालमी आमा, मालमी आमा सारामदुरी, सारामदुरी मानिसहरूले दुःख पाए। अब ठुलो दुःख भन्यो भने खुन थपिदिने, नभए छोडिदिने। अनि दुःख पाउनलाई खोथोङ, खोथोङ उल फात्ता हट फादास, खुन खोथोङ उल फादास, ठुलो दुःख पाए। भिएसटी अथवा एडजेक्टिभसँग ल अथवा उल पुन्दर, पुन्दर, ल अथवा उल अनि पुन्दर। तपाईँले पुनमान आनिरा सुन्नु भएको छ? त्यस्तै हो, त्यस्तै हो यो पनि है। ल मात्र नभएर। ल अब यसको परिभाषाको रूपमा लेख्नु पर्यो, कुनै पनि कुनै दुई वा दुई भन्दा बढी विशेषता अवस्थाहरू जोड्नु पर्दा प्रयोग हुन्छ। ल कुनै दुई वा दुईभन्दा बढी विशेषता अवस्थाहरू जोड्नु परेमा प्रयोग हुन्छ। यो फेरि समान अवस्था है, दुई वा दुईभन्दा बढी समान एउटै है, फरक फरक जोड्न मिल्दैन। कि राम्रो राम्रो जोड्नु पर्यो कि नराम्रो नराम्रो जोड्नु पर्यो। ल कुनै मान्छे त्यो मान्छे होचो मात्र होइन, त्यो मान्छे मोटो पनि छ। होचो र मोटो दुइटै हुनु भनेको गान्टे नराम्रो भयो है। अब कुनै मान्छे चाहिँ बिरामी मात्र होइन, अर्को के भन्न सकिन्छ हाम्रो हिसाबले अलि के भन्छ, बुद्धि कम भएकोलाई के भन्छ, लाटो, लाटो भन्दैन के भन्छ? ल राम्रो राम्रो भनौँ। कुनै मान्छे अग्लो मात्रै नभएर ह्यान्डसम पनि छ, कुनै खाना चाहिँ सस्तो मात्रै नभएर मिठो पनि छ भन्नलाई त्यस्ता राम्रा राम्रा अथवा नराम्रा नराम्रा गुण जोड्नु पर्यो भने यो पुन्दर युज हुन्छ। अझ अगाडि लेखौँ त, यो ल उल पुनमान आनिरा, पुनमान आनिरा जस्तै नै हो। यो ल उल पुनमान आनिरा जस्तै नै हो है। ल अब यो पुनमान आनिरा भन्दा अलिकति चाहिँ यो औपचारिक ग्रामर हो है। ल सस्तो मात्र नभएर, सस्तो मात्र नभएर मिठो पनि छ, मिठो पनि छ। सस्तो मात्र नभएर मिठो पनि छ। ल सस्तो मात्र नभएर सादाबाट सालपुन्दर, सालपुन्दर अनि मिठो पनि छ, मासित्ताबाट मासिस, मासित्ता मात्रै छोडिदिँदा पनि हुन्छ। अर्को चिसो मात्र, शीतल मात्र नभएर, शीतल मात्र नभएर फराकिलो पनि छ, फराकिलो पनि छ। शीतल मात्र नभएर फराकिलो पनि छ। कोठाको कुरा गरेँ कि कोठा शीतल, अगाडि कोठा पनि थप्दिउँ नि त। ल, कोठा शीतल मात्र नभएर फराकिलो पनि छ। ल, फाङ्गन, फाङ्गन कोठा चाहिँ सिवन हादाबाट, सिवन हादाबाट हाल पुन्दर, पुन्दर। अब तपाईँले भोलि इच्छा लाग्यो भने पुनमान आनिरा पनि लेख्न सक्यो नि त। पुनमान आनिरा फराकिलो पनि छ, नल्ताबाट नल भयो, फराकिलो पनि छ। अर्को अब फेरि हाम्रो यही हामीले पढेको भोक्याबुलरी नै जोडौँ है। अनि के थियो भने प्लास्टिकको कारणले वातावरण प्रदूषण मात्र नभएर जनावर पनि लोप हुन्छ, लोप हुन्छ। अनि नपढेको के छ त? हुन्छ, ठिक छ। यी फुल्लासथिक, ल माइकी फुलासथिक रो उरो मध्ये उरो माल्मी आमा, माल्मी आमा को कारणले के हुन्छ त?
त्यो त यता हुन्छ, प्रदूषण मात्र नभएर त्यहाँ लाग्छ नि त।
त्यो त यहाँ पुन्दर त मात्र नभएर यहाँ पो हो त। ल प्लास्टिक हजुर रो इने लेख्नु मिल्छ, नमिल्ने त के छ र? अहिले हामीले यो सिकिरह भएर यो रिपिट होस् भनेर जति सक्यो धेरै यो गर्ने हो। ल ग्रामर नभए त सजिलो सजिलो खान्छु आउँछु जान्छु लेखिहाल्थ्यो नि। मलाई पनि पढाउन सजिलो, तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो। मैले नि यस्ता भारी भारी शब्द सोचिराख्नु पर्दैन नि त। ल यो तपाईँहरूको भोक्याबुलरी रिपिट होस्, ग्रामर पनि राम्रो होस् भनेर मात्रै हो। ल प्लास्टिक रो माल्मियामा वातावरण प्रदूषण भनेको वानग्याङ ए ओएम, ओएमबाट ओएम, थोइदाबाट थोइल पुन्दर, थोइल पुन्दर। अनि जनावर, जनावरलाई के भन्छ? थोङमोल, थोङमोरे जनावर चाहिँ लोप हुनु भनेको अघिको मेलजोन, मेलजोन, मेलजोङ, ओके मेलजोङ थोइदाबाट मेलजोङ थोइ हो। हजुर मेन लेखेर मैले मेन मेल मेल। ल स्रोतलाई हामीले के भन्छौँ त? छावन, छावन यी स्रोत चाहिँ खेर जानु भनेको नाङ्बी हादा, नाङ्बी हादाबाट नाङ्बी हा ल र उल मध्ये ल पुन्दर, पुन्दर ए छावनी स्रोत चाहिँ नाङ्बी हाल पुन्दर। अर्को के हुन्छ अरे? खर्चलाई भन्नु पर्यो छिछुल, छिछुरी बढ्छ भनिदिउँ न है, खर्च नफायो। ल लेख्न चाहिँ के लेखेको थियौँ? खर्च पनि हुन्छ। छिछुल्दो, छिछुल्दो बढ्छ नै हो आखिरमा, नुरन आयो, इरन आयो, नफायो अथवा नुरन आयो। ल यसरी हामीले पढेको मिनिङसँग सम्बन्धित भयो है। अर्को वैकल्पिक ऊर्जा, वैकल्पिक ऊर्जा, सस्तो मात्र नभएर, अर्को के हुन्छ वैकल्पिक ऊर्जाको विशेषता? स्वच्छ हुन्छ, स्वच्छ हुन्छ। फाइदा त ऊर्जाबाट भइ नै हाल्छ कि, स्वच्छ हुन्छ। ल यसरी थे छे, यो वाला छे है, थे छे ऊर्जालाई भन्नु पर्यो एनर्जी, थे छे एनर्जीका अब पछि बुझिहाल्छौ। सस्तो मात्र नभएर सादाबाट सालपुन्दर मालगायो स्वच्छ हुन्छ अथवा के को से हो। ल सादाबाट सालपुन्दर पुन्दर स्वच्छ हुन्छ। के को थाहाबाट केकत हेयो। ल ओके, एउटा अन्तिम लेखौँ। कतिवटा भयो? एउटा दुईवटा तिनवटा चारवटा त भयो कि बढी भयो? त्यो साना इक्जाम्पल त के गर्नु। अर्को के छ त? यो कार्बन उत्सर्जनको लेखिसक्यो, वातावरण मैत्री
पाँचवटा भयो।
यो पनि उस्तै कुरा भयो। ल खडेरी पर्ने मात्र नभएर, खडेरी पर्ने मात्र नभएर बाढी पनि आउँछ। खडेरी पर्ने मात्र नभएर बाढी पनि आउँछ। खामुमी फाल्सेङ आधाबाट फाल्सेङ आधाबाट खामुमी फाल्सेङ हाल पुन्दर पुन्दर खामुमी फाल्सेङ हाल पुन्दर। अर्को के हुन्छ अरे? होङ्सु दो उत्पन्न हुन्छ, इरन आयो। कि बाढी बिउजन छ? होल्सुदो इरन आयो। कुन होला त नि आन्सर? ल छैगुन हालसालै मुबुन फेलहान, यो मुख्य कुरा यो बुझ्नु पर्यो। मुबुन फेलहान भनेको दिमागै नलगाइकन, सोच्दै नसोचिकन है। ल राम्रोसँग विचार नगरिकन भन्ने हो के। छैगुन हालसालै विचारै नगरिकन प्लास्टिक सायोङ प्लास्टिकको प्रयोग डट डट हेयाङ सेङथेगेगा, हेयाङ भनेको समुद्री, सेङथेगे भनेको पारिस्थितिक प्रणाली। ओके, समुद्री पारिस्थितिक प्रणाली चाहिँ सिमगाक हागे एकदमै छिटो छिटो अथवा नराम्रोसँग भन्न खोजेको फाग्वै दोइको इत्ता गम्भीर तरिकाले नष्ट भइरहेको छ। अब यो गमा के हालिन्छ होला? उरो मालमियामा अथवा अर्को छोछी, अर्को चाहिँ उरो मालमियामा फेरि त्यही छ एफिएस। यहाँ के भन्न खोज्दैछ त? प्लास्टिक प्रयोगको डट डट समुद्रको चाहिँ प्रणाली बिग्रियो भन्छ। प्लास्टिक प्रयोगको छोछा भने के थियो? छोछा हिजो भर्खर पढ्यो होइन हामीले, के अस्ति पढेको? हिजै हो। के थियो छोछा? हे भगवान्, हो समेत अथवा पनि। अब छोछा लाग्यो त यसमा प्रयोग पनि भन्ने हुन्छ त? हुँदैन, भनेपछि यो मिलेन। अर्को हाम्रोसँग एफिएस, एफिएस भनेको को तुलनामा, प्रयोगको तुलनामा भन्ने हुन्छ त? हुँदैन। भनेपछि यसमा को कारणले भन्ने हुने भयो। प्लास्टिक प्रयोगको कारणले रोरो मालमियामा, रोरो मालमियामा दुईटा मिल्दैछ अहिले है। अब पछाडिको कुन हुन्छ हेर्नु भयो। यो दुईटाको त अब चान्सै छैन। अब यिनीहरूमध्ये कुन मिल्छ? फादारो समुद्रतिर हुल्लगान समुद्रतिर बगेर जाने प्लास्टिक सुरेगिरोल प्लास्टिकको फोहोरलाई मक्को छुगुन खाएर मर्ने हेयाङ थोङमुलदुरी समुद्री जनावरहरू चाहिँ नुरनागो इत्की तेमुनिदा वृद्धि भइरहेको कारणले हो। अनि खेदागा, खेदागा भनेको अझै थप, अझै यी सुरेकी दूरी यो फोहोरहरू चाहिँ मिसे प्लास्टिकरो मसिनो सानसानो प्लास्टिकको रूपमा फुनहे द्वयस टुक्रिएर, फुनहे द्वयस टुक्रिएर थासी फेरि इन्गाने सिक्थागुरो मान्छेको डाइनिङ टेबलमा थोरा ओगोइत्ता फर्केर आउँदैछ। प्लास्टिक चाहिँ सक्ची आना, प्लास्टिक चाहिँ नकुहिएर वानगेङ्गुल ओएम सिखिल, प्लास्टिक चाहिँ नकुहिएर वातावरणलाई खराब गर्ने, अब खराब गर्ने इन्गाने मानवको खनगाङ्गेदो मानवको स्वास्थ्यमा पनि छिम्याङजगिन एङह्याङ्गल माछिन्दा नराम्रो दुष्प्रभाव, छिम्याङजगिन भनेको गम्भीर भन्छ, गम्भीर प्रभाव पारिरहेको छ। अब हामीले यहाँ हेर्नु पर्यो प्लास्टिक चाहिँ नकुहिने भएर वातावरणलाई ओएम सिकिँदा प्रदूषण पनि गर्छ अनि मान्छेको स्वास्थ्यमा पनि खराबी गर्छ भनेपछि त र चाहियो नि त बिचमा त, यो पनि गर्छ यो पनि गर्छ भनिसकेपछि नुन सेमिदा भनेको फलानु कुरा चाहिँ भन्ने हुन्छ त। पहिले त नुन सेमिदा जोड्ने अवस्थै छैन यहाँ। यहाँ भयो पुन के अरे पुन्दर, यहाँ ल लागिसकेपछि त पुन्दर नै भयो, अर्को चान्सेसै छैन। ल अब यो हेर तलको, ल प्लास्टिक सुरेकिन प्लास्टिकको फोहोर चाहिँ हेसुमेन समुद्रको सतहलाई साङसुङ सिखिकी मारेनिदा समुद्रको सतहलाई बढाउने काम चाहिँ गर्छ। समुद्रको सतह बढाउँछ त त्यसले बढाउँदैन। अनि अर्को कुरा यसले छुङसिम सेङ्गाक भनेको यसले भन्न खोजेको मुख्य केन्द्रित कुरा के हो भन्छ, प्लास्टिकको सतह सम्बन्धी केही बोलेकै छैन। अर्को इलहोयोङ एकपटक प्रयोग गर्ने सायोङल प्रयोगलाई छुरीको घटाउने र छिनवानगेङ सेङवारुल वातावरण मैत्री जीवनलाई सिल्जन हेया हान्दा, सिल्जन हेया हान्दा भनेको बढाउनुपर्छ अथवा त्यस्तो चाहिँ लागू गर्नुपर्छ भनेको, व्यवहार गर्नुपर्छ भन्दा नि भयो। 3 नम्बरमा मिसे मन्जिरो मसिनो धुलोले मालमियामा मसिनो धुलोको कारणले इन्गाने मान्छेको होहोप कि होहोप भनेको चाहिँ श्वास प्रश्वास छिलुहानी छुङ्गा हागो इत्ता श्वास प्रश्वासको चाहिँ छिलवान भनेको रोग चाहिँ बढिरहेको छ। यस्तो छ मान्छेको श्वास प्रश्वासको रोग बढेको छ त भनेकै छैन माथि, मिलेन। प्लास्टिकलाई थेचेहाल, प्लास्टिकलाई प्रतिस्थापन गर्ने अथवा प्लास्टिकलाई हटाउने एनर्जी छिवन सरी एनर्जी छावन स्रोतको अथवा ऊर्जाको स्रोतलाई खेबारी मेउ सिकुबिन्दा अब त्यो उत्पादन गर्न चाहिँ हतार भयो अथवा छिटो गर्नु पर्यो भन्न खोजेको। यिनीहरू मिल्छ त? मिल्दैन। आन्सर रहेछ 2।